दर्शकवृन्द, दाङबाट लमही जाँदै गर्दाखेरि अर्जुन खोला नजिकै वृद्ध बुवा आमाले धेरै बोतलहरू खेरेर राख्नु भएको छ। खास यो बोतलहरू के गर्नुहुन्छ, के का लागि खेरिरहनु भएको छ, यस विषयमा बुवा आमासँग बुझ्नेछौँ। बुढेसकालले छोइसकेका बुवा आमा आखिर किन यसरी बोतलहरू खेरेर बसिरहनु भएको छ? आउनुहोस्, लागौँ कुराकानी गर्नतर्फ। बुवा आमा नमस्कार है। अनि कुरा गर्न मिल्छ
अब जानिने कि धेरै कुरा गर्ने।
हो र? ओहो, के नाम हो?
चन्द्रबहादुर कुमार।
चन्द्रबहादुर कुमार।
हजुर।
चन्द्र जस्तै मुहार तपाईँको, कति मिठो मुस्कान, आहा है, जस्तो अनुहार त्यस्तै मुस्कान तपाईँको। कति वर्ष हुनुभयो?
63।
63 वर्ष। कहाँ हो घर?
अरुणा हो।
अरुणा लमही।
अरुणा लमही।
ए, अनि तपाईँहरूले यो बोतलहरू किन खेरेको पानीको?
के अरे कमाउनु लागि।
पैसा कमाउनका लागि?
हजुर।
एहे, बोतल बेच्नुहुन्छ तपाईँहरू खेरेर?
अँ।
ए, अनि दिनमा कति बेच्नुहुन्छ?
300 400।
300-400 रुपियाँको बेच्नुहुन्छ?
त्यही हो।
कति रुपियाँमा बेच्नुहुन्छ? केजीको हिसाबले कि पिसको हिसाबले?
केजीको हिसाबले।
केजीको हिसाबले। कति रुपियाँ केजी?
25 रुपियाँ केजी।
25 रुपियाँ केजी। अनि दिनमा 400-500 कमाउनुहुन्छ।
त्यही हो। कहिले कहिले हुन्छ कहिले हुन्न, त्यही पनि घरलाई सँगालेर बल्ल बेच्ने हो।
अनि हो र? ए, अनि कहाँ कहाँ जानुहुन्छ यो बोतलहरू खेर्नका लागि तपाईँहरू?
यही बजार मात्रै हो।
बजारमा? अनि अहिले यहाँबाट आउँदै हुनुहुन्थ्यो, कतातिर जान लाग्नु भयो?
अब घरतिर।
घरतिर? ओहो, अनि कहिले बेच्ने यो अब?
भोलि।
भोलि। कति रुपियाँ हुन्छ त यो खेरेपछि?
400 500।
400-500 हुन्छ? एहे, अनि तपाईँको घरमा को को हुनुहुन्छ नि?
यही दुईजना मात्रै हो।
छोराछोरी हुनुहुन्न?
छैन,
कहाँ हुनुहुन्छ छोराछोरीहरू?
सब छुट्टै छन्।
छुट्टिनु भए? कतिजना छोराछोरी तपाईँको?
अब 3 भाइ हुन्, त्यति हो।
3 भाइ?
एउटा छोरी बितेको जन्मेर अब के त्यति हो,
अँ, एउटा छोरी बित्नुभयो?
बित्यो।
ए, अनि छोराहरू हुनुहुँदो रहेछ, छोराहरूले तपाईँहरूलाई हेर्नुहुन्न कि के?
हेर्छन्, हेर्छ त्यो जेठोले हेर्छ, हामी त अब जानु मन लाग्दैन।
किन नि?
अब एकचोटि थुक्या थुक र फुट्या भाँडा जुट्दैन,
के भएको थियो र त्यस्तो?
केही भएन। अब उनी अब छुट्टिए पाटिए, अब हामी अलग बसेका छौँ।
ए, भनेपछि छोराहरू बिहे गरेर छुट्टे, अब उनीहरूसँग बस्दैनौँ भन्ने लागेको छ तपाईँहरूलाई?
यो बस्नु मन लाग्दैन।
ए, अनि यो बुढेसकालमा त दुःख हुन्छ नि बा,
दुःख त हुन्छ र भएन, अब हात पर्ला गर्ने हो र बस्यो भने त्यहाँ देखाइहाल्ला,
छोरा बुहारीले राम्रो त मान्नुहुन्छ,
राम्रो मान्छ,
दुःख सुखमा हेर्नुहुन्छ।
हेर्छ।
ए, अनि तपाईँहरूले यसरी होइन बाटो बाटोमा ठाउँ ठाउँमा गएर पानीका बोतलहरू खेर्दै गर्दाखेरि कहिले घाम कहिले पानी, दुःख हुन्छ होला नि बा?
दुःख त हुन्छ, कहिले पानी ठडाउँछ, कहिले घामले सताउँछ। अब भकभक हिँड्दै काम गर्दै गर्ने हो।
हो र? भोक भोकै हिँड्नुहुन्छ
दिनको एक छाक खाने।
दिनको एक छाक, एक छाक खाएर काम गर्नुहुन्छ?
अब बिहान अलि नास्ता गरेर आयौँ, अब साँझ गएर पकाएर खाने हो।
किन खाना हुन्न र घरमा?
खाना चाहिँ छ भएन, अब पकाउने टाइम मिल्दैन।
ए
अब पकाएर खाएर आउनु सबै टिपेल्छन् फेरि बजारमा, सेपर हिँड्नु पर्छ।
अँ, ए, अरूले बोतल खेरिदिएलान् भनेर लगिदिन्छन् भनेर काम गर्नुपर्छ
धेरै छन् बजार हिँड्नु त,
है। ओहो,
रिक्सा लिएर हिँड्छन्, ठेला लिएर हिँड्छन्।
तपाईँहरूको घर चाहिँ कस्तो छ बस्ने?
दुई छानो छ
दुई छाने छ?
पाल भाँडा आफै बनाएको।
छोराहरूले बनाइदिएको हो र? छोराहरूको केही पनि नलिने, हातखुट्टा लाग्दासम्म केही नमाग्ने छोराहरूसँग, आफ्नो दुःख आफैसँग आफूले गर्ने आफै खाने है।
केही नमाग्ने, त्यही हो।
छोराछोरीले हुर्काउनु भयो, बढाउनु भयो, लेखाउनु भयो, पढाउनु, ठुलो गराउनु भयो, सकियो
अब त अब आसमान भइगयो अब त।
है। आफ्नो गरेर खाने भइसक्नुभयो छोरा बुहारीहरू होइन?
उहाँ विदेश जानेवाला भइगयो।
ए
विदेश गएर पनि कमाएर जग्गा किनेको छ जेठोले।
अँ,
अब छोरी फेरि विदेश छ,
ए है।
हामी मात्रै यति विदेश छ।
ए, तपाईँहरू पनि एकदमै कमाइरहनु भएको छ, हात खुट्टा लाग्दासम्म कमाउँछौँ भनेर लाग्नु भएको छ, एकदमै राम्रो लाग्यो बा। म त दाङबाट तल लमही जाँदै थिएँ क्या, अनि तपाईँले ठ्याक्कै बाटोमा बोतलहरू टिपिरहेको देखेँ, अनि बाहरूले के गर्दै हुनुहुन्छ, बामा हुनुहुन्छ भनेर कुराकानी गरौँ भनेर कुरा गर्न लाग्यो क्या बा।
ठिक हो, ठिक हो।
बाले आमालाई कसरी बिहे गर्नुभयो?
खै अब भगवान्ले जुराइदिए।
भगवान्ले जुराइदिएको।
जुराइदिए।
कसरी जुराइदिनु भयो भगवान्ले? कहाँ भेट्नु भयो आमालाई?
चिन्नु पनि छैन, जान्नु पनि छैन। वहीँ दाङ कालीमाटी भेट भयो।
कालीमाटी। के गर्न जानुभएको थियो तपाईँ?
रेडियो गएको
रेडियोमा के गर्न जानुभएको थियो?
ल्याउनु पठाएको गएको त मान्छे लिएर आयो।
रेडियो ल्याउन पठाएको थियो? कसले?
दमाईले
ए दमाईले तपाईँलाई रेडियो किन्न पठाएको?
किनभने ल्याउनु पठाएको राखेको छु भनेर ल्याउनु पठाएको।
ए भनेपछि दमाईले राखेको रेडियो तपाईँलाई ल्याउन पठाएको?
त्यसको नाम पनि बहादुर हो, बहादुर हो दमाईको नाम पनि।
बहादुरी। अनि त्यो रेडियो ल्याउने ठाउँमा तपाईँले मान्छे लिएर आउनुभयो।
मान्छे
ओहो, रेडियो ल्याउन गएको मान्छेले केटी ल्याएर आउनु, मान्छे ल्याएर है। अचम्मै पऱ्यो होला त त्यो दमाई त।
दमाई त यहीँ दिएको थियो।
के भन्यो पछि? रेडियो ल्याउनु भएन,
त्यसले पठायो कि मलाई रेडियो भने मान्छे ल्याउनु पठाएर त।
अनि रेडियो ल्याइदिनु भएन, के भन्यो त दमाईले?
केही न केही त्यो फल्ना घर जाऊ भने फल्ना घर गएँ, त्यहाँ बसेँ। फेरि अर्को घर त्यो बहिनीले लिएर आयो भनेको थियो, त्यहाँ बहिनीले ल्याउनु भन्नु गएको, अर्को बहिनी लिएर आयो।
अनि कति दिन भेट भएको, कति दिनमा बिहे गर्नुभयो तपाईँले?
भेट त अब एकैछिन
भेट भएको दिनमै तपाईँले विवाह गरिहाल्नुभयो?
ठेगान राख्यौँ, बस आयो। फेरि अर्को दिन गरेर ल्यायो।
कति दिनको ठेगान राख्नु भएको थियो?
3-4 दिनको ठेगान।
3-4 दिनको ठेगान राखेर बिहे गर्नुभयो।
अन्त त्यो चैत लाग्नु लाग्यो, अब भोलि त चैत लाग्नु भन्छ, आज चाहिँ आयो
माया प्रेम भन्ने केही भएन है, स्वाटै उठाएर ल्याइयो।
भयो, केही होइन, केही भएन। ल्याइदियो।
ए ल हेर बुढी आमाको कति मिठो मुस्कान
मुस्कान कति राम्रो छ मुस्कान।
है। आहा, के नाम आमाको?
मेरो भीमकुमारी कुमाल।
भीमकुमारी कुमाल।
हजुर,
अनि कति वर्ष हुनुभयो?
म पुगेँ 70,
70 पुगिहाल्नुभयो। बाबाभन्दा जेठो तपाईँ।
7 वर्षले काम जेठो छु म।
अह, अनि यो बोतल खेरेर के गर्नुहुन्छ तपाईँहरू?
कमाउने, खाने, मासु खाने, अब तेल किन्ने, चामल किन्ने, खाने,
अनि ओहो, भनेपछि नुन तेल चामल होइन, पेट पाल्नका लागि।
पेट पाल्नलाई। नभए त भोकले मरिजान्छ घर।
के कहाँ कहाँ जानुहुन्छ आमा यो बोतलहरू खेर्न?
ओ माथि बेल्लामार माथि के भन्छन् मुस्कोट खोला,
त्यहाँसम्म पुग्नुहुन्छ? अनि तपाईँहरूको घर त लमै रे त।
लमैबाट जान्छौँ, फेरि जान्छौँ उता घरतिर।
हो र? ओहो, भाउ हुन्न?
दौद किन नहोस्, जाने बेला गाडीमा, आउने बेला हिँड्दा आउने।
ए जाने बेला चाहिँ गाडी चढ्नुहुन्छ?
हजुर
ए अनि बाले त तपाईँलाई त रेडियो ल्याउन गएको बेला बिहे गर्नु पऱ्यो।
हो, रेडियोमा गएको मलाई भेटाएर ल्याएको।
रेडियो ल्याउन गएको तपाईँलाई भेटेर लिएर आउनुभयो। ल पार्नु भएन
परिन ल,
है।
त्यस्तै आएको भयो।
कति दिनमा बिहे गर्नुभयो? भेट भएको?
आज जस्तो भेट भयो, त्यसको 2-3 दिनको बिहा भइगयो,
भेट भएको 2-3 दिनमा विवाह भइगयो।
बिहा भइगयो।
ओहो, कस्तो माया रहेछ त्यो।
जति नै माया
के देखेर आउनु भयो त्यस्तो भएको तपाईँ 2-3 दिनमै?
राम्रो देखेर आयो
के राम्रो लाग्यो मान्छेमा के राम्रो लाग्यो बाको?
मान्छे। पाल्न ताल्न भनेर आयो खै बोतल बोक्नु पर्छ,
राम्रोसँग पाल्लान् टाल्लान् भनेको त बोतल बोक्नु पऱ्यो त।
बोतल बोक्नु परेको छ यहाँ।
ओहो, अनि सुरुमा देख्दाखेरि के आमा बाको अनुहारमा के राम्रो लागेको छ तपाईँलाई?
थुतो नै
त्यो त न ए कस्तो राम्रो लाग्थ्यो होला त्यो बेला नि।
थुतो न
अहिले त चामडै परिरहेछन् बाका गाला
चाम्रे फेरि
है। अनि बाले के भनेर ल्याउनु भयो तपाईँलाई?
पाल्ला ताल्ला हिँड भनेर ल्यायो, खै त्यो त भने बोतल बोक्नुपर्छ।
रिस उठ्दैन होला?
रिस उठ्नु किन नउठोस्, झगडा खेल्छौँ, रिस उठ्छ,
के के भनेर झगडा गर्नुहुन्छ?
के भन्ने हो।
पिट्नुहुन्छ क्या कहिले काहीँ तपाईँले?
पहिले त पिठो खाइआएको अझ पनि हान्नु खोज्छन्।
हान्न खोज्नुहुन्छ अझ? किन नि रिस उठेर?
रिस उठेर
ए अनि आमा के यो बुढेसकालमा त छोरा बुहारीहरूसँग बस्ने होइन, काम एकदमै छोरा बुहारीको काम खाने उमेरमा तपाईँहरू त यस्तो गरेर हिँड्नु भएको छ, दुःख लाग्दैन?
दुःख लाग्छ छोरा, के गर्नु त लागेर।
अनि छोरा बुहारीहरूसँग बस्नु पर्दैन त?
अब बसौँला नि, अब हात पाखुरा बस्यो पनि।
अहिले नबस्ने किन नि?
अहिले नबस्ने, अझ त हात पाखुरा लगाइराखेको छ, काम गरिराखेका छन्। अब हात पाखुरा बस्यो भने
अनि बुढापाका आमा बुवा त के भन्नुहुन्छ भने अब हामी त बुढेसकाल लागिसक्यो, तपाईँहरू जस्तै बुवा आमाले के भन्नुहुन्छ भने बुढेसकाल लागिगयो के र अब त छोरा बुहारीको कमाइ खाने बस्ने भनेर बस्नुहुन्छ, तपाईँहरू यसरी काम गर्ने किन?
के अन्त को हेर्छ त काम नगरेर
छोरा बुहारीले हेर्नुहुन्छ त?
हेर्छन् त उनले उनको उसमा हेर्छन्। अब उनले बिहा गरेका छन्, छोरा बुहारी नाना नातना देखिएको, अब के गर्ने त?
तपाईँले छोरा बुहारीले के गरी पाल्लान्, हामीले छोराछोरी नपढाएर नलेखाएर नखुवाएर भन्ने लाग्छ क्या हो?
अँ त्यही त लाग्छ।
हो र? ए ल, आमाको हाँसो चाहिँ साह्रै मिठो रहेछ,
जति चाहिँ मिठो।
हाँस्दाखेरि त्यो दाँत जति सबै झरिसकेछन् देखिँदो रहेछन्,
बड्डो भइगयो नि, कति तौनेर भइरहन्छ त।
तर हुन मन लाग्छ अझै पनि।
अँ अझै पनि त्यही त तौरनु भएको छु त, बोतल खेर हिँडेको छु, नकिन हिँड्न हाम्रो।
ओहो, बाले झारिदिनु भएको त होइन नि दाँत?
होइन, आफै झर्या, बड्डो भयो झरो।
हो? ए ल, आमा र बाले एकदमै धेरै धेरै सम्मान छ, धन्यवाद छ। यस्तो बुढेसकालमा पनि आफै गरे खानुपर्छ, छोरा बुहारीको मात्रै आश गर्नुहुन्न भन्ने जुन खालको सोच छ तपाईँहरूको, यो चाहिँ एकदमै राम्रो छ है आमा।
हजुर नम्बर छ,
छोरा बुहारीले त हेर्न त हेर्नुहुन्छ नि,
हेर्छन् कहिले कहिले।
त्यही त हेरे पनि आफै गरेर खानुपर्छ भनेर लाग्नु भएको छ।
हजुर
राम्रोसँग हिँड्नु होला, बाटोमा कहिलेकाहीँ गाडीले हान्ला, सर्पहरूले टोक्ला है, डर लाग्छ कि नै?
हजुर डर किन लाग्ने त, डर लाग्छ।
ए
गाडीले हाने खुट्टा।
यो गाडीले हानेर खुट्टा सुन्ना छ, यी
बोतल खेर्ने बेला
घर जाने बेला
बोतल खेरेर गाडीले हान्यो।
गाडीले हाने हो, त्यो त बल्ल बल्ल हिँड्छु।
ओहो, ल राम्रोसँग जानुहोस् है।
हजुर
ल धन्यवाद छ है, राम्रो एकदमै तपाईँहरूलाई मेरो सम्मान छ। छोरा बुहारीको आश गर्ने होइन, हात खुट्टा हुँदासम्म पाखुरा चल्दासम्म आफै गर्ने हो आफै खाने हो भनेर यसरी चाहिँ बोतल खेरेर काम गरेर खाइरहनु भएको छ होइन, यो त राम्रो काम हो है।
हजुर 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 ठिक हुन्छ हुन्छ ल।
ल।